नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण भोलि बिहान 9 बजे हुने, आवश्यक औषधि दिन सुरु, चिकित्सक भन्छन् परीक्षणको सबै नतिजा प्रत्यारोपणका लागि अनुकूल। खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षी कांग्रेस नै सरकारसँग भागबण्डामा रमायो, विश्वविद्यालय पदाधिकारीदेखि राजदूतसम्मै लेनदेन। राष्ट्र बैंकले घर जग्गा कर्जा खुकुलो बनायो, आम्दानीको 60% किस्ता तिर्ने गरी ऋण पाइने, 2 करोड रुपैयाँसम्मको ऋणमा कर चुक्ता प्रमाणपत्र नचाहिने। कोरोनाबाट मृत्यु हुनेको संख्या 3130 पुग्यो, 76 मुलुकका 91 हजार भन्दा बढी संक्रमित। र खप्तड गोल्डकपको उपाधि आयोजक सुदूरपश्चिमले जित्यो, थ्रीस्टार 1-0ले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीको भोलि बिहान 9 बजे मृगौला प्रत्यारोपण हुने भएको छ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणका लागि आवश्यक औषधि दिन पनि सुरु गरिएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्य प्रत्यारोपणका लागि अनुकूल रहेको निष्कर्ष चिकित्सकको टोलीले निकालेको छ। अहिलेसम्मका सबै परीक्षणले मृगौला प्रत्यारोपण गर्न अनुकूल देखाएको र केही परीक्षणका नतिजाको प्रतीक्षा गरिरहेको चिकित्सकले बताएका छन्।
हिजो भर्ना भएपछि आजदेखि हामी नियमित रूपमा एउटा चाहिँ अपरेसन प्रत्यारोपण अगाडि गर्नु जति पनि इन्भेस्टिगेसनहरू हो, डायलिसिस सबै गरियो आज। अब रिपोर्टहरूको प्रतीक्षामा छौँ। अहिलेको अवस्था उहाँ सामान्य हुनुहुन्छ, भोलि उहाँ तयार हुनुहुन्छ र हाम्रो टिम पनि तयारी छ भनेर जनाएको छ।
डाक्टर प्रेमराज गेवालीको नेतृत्वमा हुने प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणका लागि भारतबाट समेत विशेषज्ञ चिकित्सक अनन्त कुमार सहित दुईजना झिकाइएको छ। उपचार टोलीमा नेपाली चिकित्सकहरू उत्तम शर्मा, दिव्या सिंह शाह, सुभाष आचार्य, सुमन चापागाई, पवन चालिसे लगायतका रहेका छन्। मृगौला प्रत्यारोपण गर्न हिजो त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज भर्ना भएका प्रधानमन्त्री ओलीको आज बिहान नियमित डायलाइसिस गरिएको थियो। प्रधानमन्त्री ओलीले पहिलोपटक 2064 सालमा भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेका थिए। त्यसमा खराबी देखिएपछि उनले गत कार्तिकदेखि नियमित डायलाइसिस गराउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि सोमबारदेखि अस्पतालमा छन्, तर उनले मन्त्री परिषदका कुनै पनि सदस्यलाई कार्यकारिणी अधिकार भने लिखित रूपमा दिएका छैनन्। प्रधानमन्त्री मुलुकभित्रै रहँदा कार्यभार अरूलाई सुम्पनुपर्ने कानुनी बाध्यता नभए पनि सघन उपचारमा रहँदा महत्त्वपूर्ण निर्णय लिनु परे के गर्ने भन्ने प्रश्न उठाइएको छ।
सोमबार प्रधानमन्त्री ओलीले अस्पताल भर्ना हुनु अघि सार्वजनिक गरेको भिडियो सन्देशमा आफू उपचारमा रहँदा पनि सरकार, संसद र पार्टीको कुनै पनि काम नरोकिने व्यवस्था मिलाएको बताएका थिए।
नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता, कार्यकर्ता, सांसदहरू र लाखौं पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु।
प्रधानमन्त्रीले सरकारको काम कारबाही नरोकिने बताए पनि कार्यवाहक जिम्मेवारी भने कसैलाई दिएका छैनन्। विदेश जाँदा कार्यवाहक तोक्ने चलन रहे पनि स्वदेशमै रहँदा प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी अरूलाई तोक्ने बाध्यता छैन। तर सघन उपचार गराउनु पर्ने र मृगौला प्रत्यारोपणका लागि बेहोस समेत बनाइने भएकाले यस्तो अवस्थामा कार्यवाहक तोक्नु पर्ने र त्यो सार्वजनिक जानकारीमा ल्याउनु पर्ने पूर्व न्यायाधीशको भनाइ छ।
पहिला हामी के भने प्रधानमन्त्री चाँडो निको हुनुहोस्, हामी त्यो गरौँ, तर उहाँले जे गर्नुभयो त्यो चाहिँ ठिक भएन। उहाँले त्यो मन्त्री परिषदको मिटिङमा अनौपचारिक बोलेर सम्भव हुँदैन, किनभने संविधानले कार्यकारी अधिकारमा राष्ट्रपतिले संविधानले प्रधानमन्त्रीले मात्र चिन्छ। उहाँले त के भने आफू त्यो बेहोस हुने गरी अपरेसन गर्नु अगाडि र फेरि आइसियुमा बस्नुपर्ने हुन्छ। त्यो बस्नु अगाडि त त्यसमा केही पऱ्यो भनेको लागि त कार्यकारी अधिकार त कसैले सुम्पेर जानु पर्थ्यो नि त। सुम्पेर त्यो मुखले बोलेर होइन, व्यवहारिक होइन, त्यो त राष्ट्रपति समक्ष गएर गजेटमा सूचना प्रकाशित गरेर अनि बस्नु पर्थ्यो त्यो। अहिले तपाईँको के अरे सेना परिचालन गर्नुपर्ने भयो, त्यो चाइनामा कोरोना भाइरस के के आएछ त्यसको लागि चाहिँ परिचालन गर्नुपर्ने भयो भनेदेखि त्यो को कार्यकारी अधिकार छ अहिले? त्यो गर्ने अवस्था नै छैन। हेर्नुहोस्, यो त कस्तो तपाईँको इलेक्सन भइसकेपछि प्रधानमन्त्री राजीनामा दिए पनि अर्को इलेक्सन भएर गभर्मेन्ट नबनुन्जेलसम्म त्यही प्रधानमन्त्रीले कार्यभार सम्हाल्नुपर्छ।
कहिले पनि कार्यकारी अधिकारी जिरो शून्य अवस्थामा रहनु हुँदैन।
पूर्व मुख्य सचिव भने प्रधानमन्त्री उपचारमा रहेका बेला मन्त्री परिषदका अन्य सदस्यले नियमित काम गर्न सक्ने भएकाले कार्यवाहकको भूमिका जरुरी नरहेको बताउँछन्।
प्रधानमन्त्री 7-8 दिन बाहिर परेको या के भएको काम मुकाम नदिएको त पहिले पनि छ। अब पहिले चाहिँ परेन, त्यो अर्को कुरा भयो भन्नुहोस् न। अहिले कोरोना छ के भने यो जेसुकै भए पनि लाइन मिनिस्ट्रीहरू त सबैको आफ्नो आफ्नो जिम्मेवारमा त छँदैछ नि। आफ्नो आफ्नो जिम्मा हाम्रो कार्य सम्पादन नियमावली, कार्य विभाजन नियमावली अनुसार गर्नुपर्ने सम्पूर्ण काम त लाइन मन्त्रालयहरूलाई नै विभाजन गरे त्यो काम त उहाँहरूले नै गर्नुपर्ने हो।
पूर्व न्यायाधीश भने देशको कार्यकारी प्रमुख उपचारका लागि सघन कक्षमा रहँदा एक प्रकारले रिक्तता सिर्जना हुने र त्यो अवस्थामा राख्न नहुने बताउँछन्। संविधानमा यो व्यवस्था नगर्नु पनि गल्ती भएको पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ।
केही गरी बिरामी भयो, अफिस आएन भने ऊभन्दा मुनिकोले स्वत त्यो सम्हाल्नेछ भनिदिएको छ। यस्तै किसिमको तपाईँको त्यसमा भनिदिएको भए हुन्थ्यो, तर त्यो अलि अप्ठ्यारो पर्थ्यो, कार्यपालिकामा त्यसो राख्नु मिल्दैन थियो। तर त्यो राखिदिएको भए यो प्रश्न आउँदैन थियो। त्यो नराखिदिएको कारणले गर्दा अब तपाईँ अहिले त भ्याकम भयो नि, त्यो एनेस्थेसिया लागिसकेपछि त भ्याकम भयो यहाँ त। त्यो बेलामा त अकस्मात केही गर्नु पऱ्यो भनेदेखि को छ प्रधानमन्त्री?
प्रधानमन्त्रीले सुविधाजनक तरिकाले उपचार गर्न पाउनुपर्छ भन्नेमा विवाद छैन। यसका निम्ति उपलब्ध स्रोत साधन प्रयोग गरिनुपर्छ। तर यस बहसले संवैधानिक अस्पष्टता हटाएर भविष्यका निम्ति पनि प्रष्ट व्यवस्था गर्न झकझकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ राजनीतिक ब्युरो, काठमाडौँ।
संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष दलको भूमिका सत्ता पक्षका गतिविधिको खबरदारी गर्नु र वैकल्पिक सरकारको रूपमा आफूलाई तयार राख्नु हो। तर अहिले संसदमा भूमिका विहीन जस्तै देखिएको प्रतिपक्षी नेपाली कांग्रेस भने झण्डै 2/3 आसपासको नेकपाको सरकारसँग सत्तामा भाग खोज्नमै अल्मलिएको छ भने सत्ता पक्षलाई भने भाग दिएर हाइसन्चो भएको छ।
संसदमा सुस्त भूमिका मात्रै निर्वाह गरिरहेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारसँग भागबण्डा गरेर सुदूरपश्चिम र संस्कृत विश्वविद्यालयको उपकुलपति हात पारेको छ। 7 महिनादेखि उपकुलपति रिक्त रहेका 6वटा विश्वविद्यालयमध्ये प्रधानमन्त्रीले प्रतिपक्षी कांग्रेससँग मोलमोलाइका आधारमा सोमबार 2 विश्वविद्यालयमा उपकुलपति नियुक्त गरेका हुन्। कांग्रेसले करिब आधा जति विश्वविद्यालयमा आफ्नो सिफारिसमा उपकुलपति पाउनुपर्ने माग गरेको थियो। रोचक त के भने त्रिभुवन विश्वविद्यालयमा रिक्त शिक्षा अध्यक्ष समेत कांग्रेस यतिबेला भाग खोजिरहेको छ। यसबाहेक संवैधानिक निकायहरूको नियुक्तिमा कांग्रेसले गरिरहेको दावीको सूची लामै छ। बहुदलीय व्यवस्थामा सबैभन्दा लामो शासकीय अनुभव भएको र सरकारलाई खबरदारी गर्ने राजनीतिक भूमिका पाएको प्रमुख प्रतिपक्षी सरकारको सहयोगी जसरी राज्य सत्तामा भाग खाएर रमाउनु अस्वाभाविक छ।
प्रतिपक्ष भनेको प्रतिपक्ष हुन्छ। प्रतिपक्ष चाहिँ सत्ता पक्षको सँग गएर अंशियार हुने खोज्ने हो भने त्यो प्रतिपक्ष भएन। अब यो प्रतिपक्ष नेपालमा पहिला यो गठबन्धन सरकारको पालामा अंशबन्डा चाहिँ गर्ने, नियुक्तिमा चाहिँ भागबन्डा गर्ने, पार्टीभित्रै पनि त्यो गर्ने कल्चर थियो। अब अहिले के छ भन्दाखेरि चाहिँ अहिले प्रतिपक्ष प्रतिपक्ष जस्तो छैन, सत्ता पक्षको सहयोगी पक्ष जस्तो भएको छ।
प्रमुख प्रतिपक्षीसँगको साँठगाँठले स्वाभाविक रूपमा सबैभन्दा खुसी सत्ताधारी नेकपा नै छ। तर पार्टी नेतृत्वको यस्तो कार्यशैली विरुद्ध पार्टीभित्रै ठूलो मत नभएको होइन।
इमान्दार प्रतिपक्षले भागभन्डा खोज्नु हुँदैन र भागभन्डा माग्नु हुँदैन भन्ने पक्षमा म छु। सरकारका समस्त गलत क्रियाकलापलाई सदनदेखि सडकसम्म कांग्रेसले लग्न सके मात्रै यो पार्टी फेरि आफ्नो पुरानो अवस्थामा फिर्ता हुन सक्छ भन्ने कुरा पनि मलाई विश्वास छ। सदनमा सङ्ख्या कम छ भने कांग्रेसले सदनदेखि सडकसम्म आफ्नो पूर्ण तयारी गरेर आवश्यकता अनुसार पार्टीलाई परिचालन गर्ने बेला आइसकेको अवस्था हो अहिलेको। त्यसैले म भन्न चाहन्छु, नेतृत्व वर्गलाई पनि भन्न चाहन्छु, भागबण्डाको सरकारसँगको राजनीतिलाई अन्त्य गर्नुपर्छ।
2063 को राजनीतिक परिवर्तनपछि भागबण्डा राजनीतिक संस्कारका रूपमा विकसित भयो। त्यही संस्कारको परिणामस्वरूप अहिले प्रतिपक्षीलाई सानोतिनो भाग दिएर उसका मुखमा बुझो लगाउने रणनीतिमा सत्तापक्ष सफल देखिएको छ।
विश्वविद्यालयहरूमा पनि चाहिँ भागबन्डा खोज्ने, अब अख्तियारमा पनि भागबन्डा खोज्ने, भोलि चाहिँ सम्पूर्ण चाहिँ संवैधानिक नियुक्तिहरूमा राजदूत पनि खोज्ने, अब यस्तो कुराहरूले त चाहिँ त्यो प्रतिपक्ष भएन नि। यसै पनि अहिले प्रतिपक्षको भूमिका अत्यन्तै फितलो, अप्रभावकारी छ। तर अब कांग्रेस अहिलेको अब नेतृत्व अंश खोज्ने छ, आफ्ना मान्छेहरूलाई नियुक्ति गर्न लागेको छ। यो लाचार छाया जस्तो प्रतिपक्ष भइरहेको छ।
हाल आफ्नै पार्टीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालले नियुक्ति गरेका राजदूत धमाधम फिर्ता बोलाउँदा त्यही ताका शेरबहादुर देउवाका शक्तिको सहारामा नियुक्त राजदूतलाई प्रधानमन्त्री ओलीले चलाएका छैनन्। त्यसमध्ये सबैभन्दा उल्लेख्य त राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री एवं देउवाकी सासू प्रतिभा राणा जापानमा महामहिमका रूपमा यथावत छिन्। यसैबाट बुझ्न सकिन्छ कि सत्ता प्रमुख र प्रतिपक्षी नेताको अघोषित सत्ता साझेदारी कति गहिरो छ भनेर। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आज सकिँदैछ। नेकपाका 9, नेपाली कांग्रेसका 7, राष्ट्रिय जनता पार्टीका 2 र समाजवादी पार्टीका 1 जना सदस्यको कार्यकाल आज सकिन लागेको हो। संघीय संसदको पहिलो बैठक 2074 फागुन 21 गते बसेकाले त्यो मितिबाट गणना गरिएको पदावधि आज सकिन लागेको हो। 19 जनाको कार्यकाल गोला प्रथाका 2 वर्षमा तय भएको थियो। तीमध्ये 18 जनाको स्थानमा नयाँ सदस्य माघ 9 गते निर्वाचित भइसकेका छन्। नयाँ सदस्यको शपथ भोलिका लागि तय भएको छ। युवराज खतिवड़ाको स्थानमा भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नुपर्छ। 59 सदस्यीय सभामा अब कांग्रेसका 6 जना सदस्य मात्र रहनेछन्। राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल सकिने लाग्दा अर्थमन्त्री युवराज खतिवड़ाले मंगलबार राजीनामा दिएका छन्। अब सांसद मनोनयन नभई अर्थमन्त्रीमा मात्र पुनः नियुक्त भए उनको कार्यकाल 6 महिना मात्र हुनेछ।
संघीयता पछिको अर्थव्यवस्था सम्हाल्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षअघि युवराज खतिवड़ालाई अर्थ मन्त्रालयको जिम्मा लगाएका थिए। राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल सकिएपछि प्रधानमन्त्रीले युवराज खतिवड़ालाई निरन्तरता दिने पक्षमा उभिँदा नेकपा सचिवालयका बहुमत सदस्य उनको विपक्षमा उभिए र राष्ट्रिय सभामा उनलाई निरन्तरता दिन प्रधानमन्त्रीलाई हम्मे परिरहेको छ। यो 2 वर्षको कार्यकालमा अर्थमन्त्रीको हैसियतमा खतिवड़ाले वित्तीय अनुशासनमा जोड दिए, राजस्व चुहावट रोक्ने प्रयास गरे, भ्याट फिर्ता लगायतका विकृति हटाए, सङ्घीय अनुकूलको बजेट निर्माण गरे। प्रधानमन्त्रीले पार्टी पङ्क्तिको आलोचना खेपेरै अर्थमन्त्री खतिवड़ालाई अत्याधिक विश्वास गरे, तर बलियो सरकार आए पनि निजी क्षेत्रको मनोबल उकास्न सकेनन्, विकास निर्माणको खर्च बढ्न सकेन। सुरुमा सेयर बजारलाई अनुत्पादक भनेर विवादमा आएका उनले सेयर लगानीकर्तालाई पनि बिच्काए। अपेक्षित वैदेशिक लगानी सोचेअनुसार भित्र्याउन नसक्नु पनि उनको कमजोरी देखियो। लोकप्रियताका लागि बजेटको सिलिङ बढाएका खतिवड़ाले मध्यावधि समीक्षाबाट करिब 1.5 खर्ब घटाउँदा उनको परिपक्वतामा प्रश्न उठ्यो। सामान्य गरी खाने वर्गमाथि करमाथि कर लगाउँदा उनीसँग मध्यम वर्ग चिडिएको छ। आफू मात्र जान्ने ठानेको भन्दै कर्मचारी तन्त्र पनि उनीसँग खुसी रहेन। तर पछिल्लो समय उनी आफ्नै कतिपय पूर्वाधारमा लचिलो देखिए। पहिला व्यवसायलाई भेट्नै इन्कार गर्ने खतिवड़ा पछिल्लो समय निजी क्षेत्रको विश्वास जित्न सामान्य गोष्ठी सेमिनारमा पनि देखिए। सामाजिक सुरक्षा कार्यक्रममा व्यवसायले आबद्ध गराउन ऋण, बिजुली लगायतका सहुलियत दिने बाचाका साथ आफ्नो ठाउँबाट पहल गरे। राजनीतिक नेतृत्वले ठूलो भरोसा गरेर दोहोर्याउन लागि अर्थमन्त्री खतिवड़ाको अर्को इनिङ कस्तो रहन्छ भन्ने चाहिँ अहिले नै भन्न मुस्किल छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
प्रेम, सद्भाव र उमङ्गका साथ मनाइने सांस्कृतिक पर्व होली आजबाट सुरु भएको छ। धार्मिक विधिपूर्वक चिर अर्थात् लिङ्गो ठड्याएपछि होली पर्व सुरु भएको मानिन्छ। यसपालि भने कोरोना भाइरस संक्रमणको जोखिमका कारण भिडभाड नहुने गरी पारिवारिक होली मनाउन र सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्।
फाल्गुन शुक्ल पक्ष अष्टमीका दिन मङ्गलबार हर्ष बढाइका साथ बसन्तपुरमा रङ्गी चङ्गी कपडाका टुक्राहरू सिँगारिएको बाँसको लिङ्गो अर्थात् चिर ठड्याएसँगै सांस्कृतिक पर्व होली सुरु भएको छ।
नेपाल सरकारको त्यो पञ्चाङ्ग निर्णायक समितिले चाहिँ यो साइट दिएको हुन्छ र त्यही साइट अनुसार नै चाहिँ यो ठडाउने हो हामीले। असत्यमाथि सत्यको जितको खुसियालीमा मनाएको हो यो।
तर यसपालि रङहरूको पर्व होलीमा संयम अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी फैलिएको र विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई जोखिमयुक्त देशमा राखेको छ भने सरकारले पनि भिडभाडमा नजान र धेरै मान्छे भेला नहुन भनेको छ। साथीभाइ र छिमेकी समेत मिलेर एक आपसमा रङ दलेर होली खेल्दा सङ्क्रमण फैलिन सक्ने भएकाले घर परिवारमै सीमित रही सावधानी अपनाउन चिकित्सकको सुझाव छ।
कोरोना लगायत विभिन्न किसिमका रुगाखोकीहरू हावाको माध्यमद्वारा एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा सजिलै सर्ने हुँदाखेरि यसरी एकै सङ्क्रमित व्यक्तिले कुनै पनि सङ्क्रमित व्यक्तिले धेरै समुदायमा नसारोस् भन्ने हिसाबले नै यस्तो गर्न खोजेको। यो खास गरेर अहिले जुन यो होली पर्वलाई जुन भाइचाराको पर्व अथवा सम्बन्ध विकास गर्ने पर्व पनि भनिन्छ, यो आफ्नै वर्ग समुदायका साथीहरू घर परिवारमा बसेर सानो समूहमा बसेर एउटा आफ्नै गच्छेले सुहाउँदो अनुसार यो चाहिँ पर्व मनाउनु पर्ने हुन्छ।
सम्भावित सङ्क्रमणको जोखिमकै कारण यसपालि विभिन्न व्यक्ति वा समूहले मनाउने सामूहिक होली योजना स्थगित गर्न थालेका छन्। हरेक वर्ष कलाकार जम्मा गरी विनोद करिश्मा मानन्धर परिवारले मनाउँदै आएको सामूहिक होली पनि यसपालि नहुने भएको छ। त्यसैले सङ्क्रमणको जोखिमबाट बचेर मात्र होली मनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ शर्मिला खनाल र नारायण किलम्बु, काठमाडौँ।
आफ्नै अनुयायीमाथि बलात्कारको आरोप लागेका चतरा धामका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरी कारागार चलान भएका छन्। आज बिहान जिल्ला अदालत सुनसरीमा आफै उपस्थित भएका उनलाई झुम्का कारागार चलान गरिएको हो। गिरी अदालतमा उपस्थित भएको जानकारी पाए लगत्तै प्रहरी त्यहाँ पुगेको थियो। अनुयायीमाथि बलात्कार गरेको आरोपमा उच्च अदालतले माघ 9 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। गिरी अदालतमा बहस हुँदै गर्दा भारततिर फरार भएका थिए। मङ्सिर 16 गते जिल्ला अदालत सुनसरीले उनलाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो, तर जिल्लाको आदेश उच्च अदालतले उल्ट्याएको थियो।
शिक्षा मन्त्रालयले आगामी चैत 5 गतेभित्र कक्षा 1 देखि 9 सम्मको परीक्षा लिइसक्न निर्देशन दिएको छ। साथै कोरोना भाइरसको संक्रमण फैलिन नदिन विद्यालयलाई सतर्कता अपनाउन पनि भनेको छ। मन्त्रालयले सामूहिक भेला, सेमिनार, गोष्ठी लगायत कार्यक्रम नगर्न भनेको छ। मन्त्रालयले आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन र नेसनल प्याप्सनका प्रतिनिधि तथा सरोकारवालालाई बोलाएर निर्देशन जारी गरेको हो। आगामी चैत 6बाट 15 गतेसम्म विद्यालय शिक्षा परीक्षा एसईई को तालिका छ। 8 कक्षाको परीक्षा आफ्नै विद्यालयमा लिने व्यवस्था गर्न समेत मन्त्रालयले भनेको छ। हत्या अपराधको सबैभन्दा अन्तिम रूप भएकाले त्यसमा हुने सजाय कठोर छ। तर वन्यजन्तुको चोरी सिकारी गर्नेलाई मान्छे मार्नेलाई भन्दा बढी सजाय दिने गरिएको छ। यसका बावजुद वन्यजन्तुको अङ्ग तस्करी भने रोकिएको छैन।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा वन्यजन्तुको अङ्ग तस्करी सम्बन्धी अनुसन्धान गर्ने छुट्टै पिल्लर नै स्थापना छ। यस सम्बन्धी अनुसन्धान धेरै चर्चाको विषय हुँदैन, तर दोषीले पाउने सजाय भने मान्छे मारेभन्दा बढी छ। पैसाका लागि मात्र नभई सजायबारे जानकारी नभएकाले पनि वन्यजन्तु तस्करीमा लागेको हुन सक्ने प्रहरीको आशंका छ। सीआईबीले 8 वर्षको अवधिमा बाघको छाला, गैँडा, चितुवा, कस्तुरी, अजिङ्गर, मलसाप्रो, चिम्पान्जी लगायत 21 थरीका वन्यजन्तुका अङ्ग ओसार पसारमा संलग्न रहेको आरोपमा 668 जनालाई कारबाहीको दायरामा ल्याएको छ।
मान्छेहरूको विश्वासमा कोहीले चाहिँ पूजा गर्दा राख्नुपर्छ भन्ने, कोहीले चाहिँ एउटा अर्नामेन्टको रूपमा प्रयोग गर्ने, कोहीले चाहिँ आफ्नो सान शौकतमा गर्ने, त्यस्तो विभिन्न प्रचलनहरू, पुरानो प्रचलनहरू गर्दाखेरि त्यसको डिमान्डहरू सप्लाई गर्नलाई यो अर्गनाइज क्राइममै लागेका मान्छेहरू एउटा भनौँ विदेश हाम्रो छिमेकी मुलुकमा मार्ने अथवा नेपालमा ल्याउने, नेपालमा मारेर छिमेकीमा लाने अथवा मार्केट पायो भने दुइटै मुलुकहरूलाई प्रयोग गर्ने, त्यस्तो खालको चाहिँ बढी देखिन्छ।
वन्यजन्तुका छाला तथा अङ्ग चीनदेखि युरोपसम्म तस्करी हुने गरेको छ। त्यस्ता अङ्ग विदेशीले खास गरी सजावटका लागि लिने गरेका छन्। भालुको पित्त, कस्तुरीको बिनायो जस्ता अङ्ग भने औषधिको रूपमा प्रयोग गरिने भएकाले तस्करी हुने गरेको हो। रेड पान्डा त्यस्तो जनावर हो जसको कुनै अङ्ग कतै पनि प्रयोग हुँदैन, तर पैसाको लोभमा 100 भन्दा बढी रेड पान्डा मारिएका छन्। यसको आरोपमा 8 वर्षमा 68 जना पक्राउ परेका छन्। अङ्ग बिक्री नै नहुने जनावर मार्ने मध्ये कतिपयले 15 वर्षसम्मको जेल सजाय भोगिरहेका छन्। कानुनमा जनावरको अङ्ग कारोबार गर्नेलाई न्यूनतम 5 वर्षदेखि 15 वर्षसम्म कैद सजायको व्यवस्था छ, जुन भवितव्यमा हुने व्यक्ति हत्यामा भन्दा बढी सजाय हो।
त्यो एउटा यो छालाको कति पो अपराध होला र अथवा गाउँ गाउँमा पहिला पहिला त अब ओपन रूपमा पनि मान्छेले घरमा राख्ने देखा त्यसले आम सुरुमा जसलाई चाहिँ अवेर नभएर पनि गरेको देखिन्छ। तर अपराधमा नेपालमा 15 वर्षसम्मको जेल छ। एउटा अरू मान्छेको भन्दा जनावर मारेको धेरै छ।
त्यसले गर्दाखेरि यसमा चाहिँ कति अनअवेर पनि छ, कति फेरि लोभमा पनि परेर पनि छन्।
पर्यावरणसँग जोडिने भएकाले वन्यजन्तु संरक्षण अन्तर्राष्ट्रिय स्तरमै चासोको विषय बन्ने गरेका छन्। त्यसका लागि कानुन बलियो बनाएर नियन्त्रणको प्रयास गर्नु अस्वाभाविक होइन, तर व्यक्ति हत्याभन्दा जनावरको अङ्ग तस्करी गर्नेलाई बढी सजाय दिलाउने कानुन अलि कठोर भयो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
लगानी विस्तारमा सुस्तताका कारण घटाइएको आर्थिक वृद्धिको लक्ष्य समेत पूरा नहुने भएपछि राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत केही खुकुलो व्यवस्था गरेको छ। अब 2 करोडसम्म कर्जा लिनका लागि कर चुक्ता प्रमाणपत्र पेश गर्नु नपर्ने भएको छ भने कर्जामा कडाई गरिएका क्षेत्रमा पनि केही लचिलो नीति अपनाइएको छ।
बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा यस वर्ष विस्तार भएको छैन। गत वर्ष 12.7%ले कर्जा विस्तार भएकामा यसपालि वृद्धिदर 8.6%मा सीमित छ। जबकि 8.5% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि कर्जा प्रवाहको वृद्धिदर गत वर्षभन्दा बढ्नु पर्थ्यो। कर्जा विस्तारमा सुस्तता र विकास बजेट निकै न्यून खर्च भएकाले सरकारले 3 साता अघि आर्थिक वृद्धिको लक्ष्य नै 7%मा झारेको छ। त्यो लक्ष्य पनि पुरा नहुने देखेपछि राष्ट्र बैंकले कर्जा प्रवाह र विदेशी लगानी भित्र्याउन सहज हुने गरी मौद्रिक नीति संशोधन गरेको हो। 2 करोडसम्मको ऋण लिन अब कर चुक्ता प्रमाणपत्र नचाहिने र कर बुझाएको प्रमाण भए पुग्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले घरेलु तथा साना उद्योगमा लगानी र घर कर्जा विस्तार हुने देखिन्छ।
त्यो साना मझौला उद्यमीहरूलाई कर्जा प्राप्त गर्न सहज होस् भनेर विगतमा कर चुक्ताको प्रमाणपत्रको आधारबाट मात्रै कर्जा लिन पाउने व्यवस्था गरिएको थियो भने अहिले कर दाखिलाको प्रमाणको आधारबाट अथवा कर दाखिलाको कागजातको आधारबाट समेत उनीहरूले कर्जा लिन सक्ने, 2 करोडसम्मको, 50 लाखदेखि 2 करोडसम्मको कर्जा लिन सक्ने भनेर साना मझौला उद्यमी, कृषि व्यवसायसित सम्बन्धित व्यवसायीहरूलाई सहज गर्ने काम भएको छ।
राष्ट्र बैंकले घर कर्जाको सीमा पनि बढाएको छ। यसअघि घर कर्जा बापत ऋणीले आम्दानीको 50%सम्म किस्ता हुने गरी ऋण पाउने व्यवस्था गरेकामा अब 60%सम्म पाउनेछन्। यस्तै महानगरपालिका र नगरपालिका क्षेत्रमा हाउसिङ र अपार्टमेन्ट बनाउने व्यवसायले पाउने कर्जाको सीमा पनि 10% बढाइएको छ। नियमित 2 वर्षसम्म घाटामा गएका कम्पनीको ऋणलाई सूक्ष्म निगरानी गर्ने र त्यस्तो ऋणको 5% रकम प्रोभिजनिङ गरेर राख्नुपर्ने व्यवस्था पनि निर्देशन मार्फत खुकुलो बनाउने तयारी छ।
अर्थतन्त्रको अहिलेको अवस्था हेर्दाखेरि हामीले समष्टिगत आर्थिक स्थायित्वलाई कायम गर्नुपर्ने एउटा चुनौती छ र त्यो सँगसँगै आर्थिक क्रियाकलाप विस्तारमा पनि वित्तीय साधनको परिचालनलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। त्यसो भएर वित्तीय साधनको परिचालनको माध्यमबाट आर्थिक क्रियाकलाप विस्तारलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने मौद्रिक नीतिको अहिले मुख्य उद्देश्य रहेको छ।
बैंकहरूसँग अहिले लगानी योग्य रकम 20 अर्ब रुपियाँ मात्र छ। मौद्रिक नीतिमा गरिएको खुकुलो व्यवस्थाले कर्जाको माग बढ्ने र त्यसको असर बैंकहरूले ब्याज दर बढाउने जोखिम छ। त्यसैले सरकारले विकास खर्च बढाउने र ब्याज दर बढ्न नदिने उपाय अपनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेका साथमा सुदिल पोखरेल, काठमाडौँ।
सरकारले विदेश जाने कामदारलाई रोक्नका लागि छलफल सुरु गरेको छ। श्रम मन्त्रालयका सचिव विनोद केसीको संयोजकत्वमा आज बसेको बैठकले थप गृह कार्य गरी आवश्यक कदम चाल्ने निर्णय गरेको छ। नयाँ जानेलाई रोक्न सकिने भए पनि टिकट लिइसकेका र छुट्टीमा नेपाल आएका कामदारको तालिका विश्लेषण गरी निर्णय गरिने श्रम मन्त्रालयका सचिव विनोद केसीले जानकारी दिए। बैठकमा परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग, नेपाल नागरिक उड्डयन प्राधिकरण, अध्यागमन विभाग लगायत निकायका अधिकारीको उपस्थिति थियो। हिजो सर्वोच्च अदालतले कोरोना संक्रमण रोकथामका लागि केही दिन वा महिनाका लागि अन्तर्राष्ट्रिय उडान रोक्न सरकारलाई आदेश दिएको थियो। वैदेशिक रोजगार विभागले यसअघि नै कोरिया जान रोक लगाइसकेको छ। शेयर बजारमा गिरावट रोकिएको छ। हिजो 96 अङ्कले घटेको नेप्से परिसूचक आज 14 अङ्कले बढेको छ। 101 अङ्कको उतार चढावका बीच नेप्से परिसूचक अन्तिममा 14.37 अङ्कले बढेको हो। बजार खुलेको 10 मिनटमा 1439 अङ्कमा झरेको नेप्से परिसूचक त्यसको 2 घण्टापछि बढेर 1540 अङ्कमा पुगेको थियो। तर त्यो वृद्धि अन्तिमसम्म टिकेन। परिसूचक 1509 अङ्क कायम भएपछि बजार बन्द भयो। बिमा, ब्याङ्क, विकास ब्याङ्क लगायत 9वटा समूहको परिसूचक बढेको दिन लघुवित्त समूहको परिसूचक भने 116 अङ्कले ओह्रालो लाग्यो। 20% भन्दा बढी लाभांश दिने लघुवित्तमाथि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत कडाई गर्ने व्यवस्था गरेपछि त्यसको असर लघुवित्तको सेयर मूल्य घटेको हो। बजारमा आज 3 अर्ब 85 करोड 16 लाख रुपियाँको सेयर किनबेच भएको छ। नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको मात्र 40 करोड 55 लाख रुपियाँको कारोबार भएको छ।
समाचारमा पुनः स्वागत छ। ढुङ्गेधारा काठमाडौँ उपत्यकाका सम्पदा र पहिचान हुन्, तर ती सम्पदा एकपछि अर्को गर्दै स्थानीयवासीबाट अतिक्रमणमा परिरहेका छन्। कतिसम्म भने ढुङ्गेधारा मासेर निजी घर नै बनाइएको भेटिएको छ।
काठमाडौँ उपत्यकाका अनगिन्ती धार्मिक तथा सांस्कृतिक परम्परा र आफ्नै मौलिकता छन्। त्यही मध्येको एक हो कार्तिक शुक्ल पूर्णिमादेखि 3 दिनसम्म मनाइने चाबहिलको चन्द्रविनायक भैरव जात्रा। करिब 300 वर्ष पुरानो यो जात्रा सुरु हुनुअघि चाबहिल गणेशलाई त्यहीँको गङ्गाहिटी र भैरवलाई भैरवहिटीमा स्नान गराउने चलन छ। तर 40 वर्ष यता दुवै मूर्ति स्नानका लागि गङ्गाहिटीमै लग्ने गरिएको छ, किनभने भैरवहिटी नामको ढुङ्गेधाराको नामो निशान छैन। बरु त्यही ठाउँमा टोल सुधार समितिको भवन ठडिएको छ। त्यहाँ मात्रै होइन, बानेश्वर कात्यायनी मन्दिर परिसरको ढुङ्गेधारा पनि टुटीमा सीमित छ। त्यहाँ भजन मण्डलका लागि भवन निर्माण भएको छ।
पानी नै नआएको त्यसलाई राखेर त काम छैन, किनभने अहिलेको काठमाडौँको जस्तो ठाउँमा अब फोहोरको अलिकति ठाउँ खाली भयो हुने बित्तिकै फोहोर राख्छन्। त्यो फोहोर राख्ने भएको हुनाले अब त्यसलाई यथास्थितिमा टाढो पानी नआएको ठाउँमा त्यो गरेर राखेको चाहिँ नि झन् भएन, झन् फोहोरले दुर्गन्धित चारैतिर घर भइसक्यो। त्यसै कारणले चाहिँ हाम्रो अल्टरनेटमा चाहिँ अब केही सिप लागेन, यसलाई चाहिँ अब केही सामाजिक संस्था चाहिँ राखौँ भन्ने हाम्रो भावना।
यी त सामाजिक प्रयोजनका नाममा मौलिक ढुङ्गेधारा पुरेर बनाइएका संरचना भए। त्यसबाहेक ठमेलमा पोखरी नै मासेर व्यावसायिक भवन छाया कम्प्लेक्स बनेको छ। अस्तित्व मेटिएका कैयौं महत्त्वपूर्ण सम्पदा कहाँ कुन अवस्थामा छन् लेखाजोखा नै छैन। त्यसैले उपत्यकाबाट घाट, पोखरी, ढुङ्गेधारा हराइसकेका छन् भने भएका पनि अतिक्रमणको चपेटामा छन्।
हामीले अभौतिक अतिक्रमण पनि हामीले धेरै देख्छौँ। जस्तै पानीको मुहानहरूको संरक्षणको क्रममा हामीलाई चाहिँ पहिला गुथीहरू धेरै राखिदिएको अवस्था छ होइन। गुथीहरू राखिदिएको छ, त्यसको नियमित संरक्षणको लागि, पानीको सरसफाइको लागि भनेर गुथीहरू राखिदिएको छ। अनि त्यो गुथीहरू अहिले त्यो परम्परा त हामीले कहिलेकाहीँ कता कता एक दुई ठाउँमा देख्छौँ, त्यो गुथीहरूको जग्गा पनि कता बिलाएर गएको छ अहिले होइन, छैन जग्गा हामीसँग। अनि त्यो परम्परा पनि हामी छोडिसकेका छौँ, त्यो पनि एक किसिमको अतिक्रमण हो।
अझ ढुङ्गेधाराहरूको संरक्षण पुरातत्व विभाग वा खानेपानी संस्थान कसले गर्ने भन्नेमै विवाद छ। यसले पनि ऐतिहासिक महत्त्वका ढुङ्गेधाराहरू अतिक्रमणमा परेका हुन्। तर यिनको महत्त्वप्रति न सरकारलाई नै चासो छ, न त स्थानीयले नै संरक्षणमा तदारुकता देखाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रे र विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 25 वर्षमा प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य कस्तो लाग्यो? ए समृद्धिको भोग, बी चुनौतीपूर्ण र सी अपत्यारिलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समृद्धिको भोगमा 70%, बी चुनौतीपूर्णमा 51% र सी अपत्यारिलोमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सत्ता पक्षसँग प्रतिपक्षले समेत राजनीतिक नियुक्तिमा भाग खोज्नुलाई के भन्नुहुन्छ? ए सहकार्यको सन्देश, बी गैर संसदीय अभ्यास र सी लोभी प्रतिपक्ष। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक महेश विक्रम शाहमाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ।
मध्य क्षेत्रीय तालिम केन्द्र भरतपुर चितवनमा रहँदा अनियमितता गरेको भन्दै शाहसहित 4 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरिएको हो। उनीहरूका विरुद्धमा त्यहाँबाट सरुवा भइसकेका प्रहरी जवानहरूको 2072 माघ र फागुन महिनाको तलब भत्ता निकाली भ्रष्टाचार गरेको अख्तियारको आरोप छ। उनीहरूसँग जनहित 33 लाख रुपियाँ बिगो माग गरिएको छ। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, नेकपा किन एमसीसीको जन्जालमा फसेको होला?
जनताको आवाज।
जबसम्म यो सर्वसाधारण जनताहरूले एमसीसी भनेको के हो त्यो विषयमा प्रश्न हुँदैनन्, त्यो प्रश्न नहुन्जेलसम्म यो एमसीसी नेपालमा लागू हुनु हुँदैन र पहिले प्रश्न भएपछि अनि मात्रै यथार्थ के हो अनि मात्रै लागू हुनुपर्छ भन्ने लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई एउटा चाहिँ विदेशी शक्तिबाट पैसा ल्याएर देशको समृद्धि गर्छु भनेर उहाँले पहिला भनिसक्नु भएको थियो, एमसीसी पास गर्छु भन्नुभएको थियो। अब त्यसैलाई चाहिँ उहाँले जसरी पनि पास गराउँछु, तर देशको हित होस् नहोस् उहाँलाई मतलब छैन।
केही नेताहरूको चाहिँ आफ्नो स्वार्थ गर्नका लागि एमसीसीलाई चाहिँ पास गराउन चाहिँ लागेको देखिन्छ।
जुन खालको एउटा खालको जुन प्रचार जुन सरकारले जो कुरा ल्याइरहेछ यो चाहिँ देशको लागि राष्ट्रको लागि एकदम सकारात्मक कुरा पनि हो। यो
बौद्धिक नेताहरूले धेरै कुराहरू यसो बाहिर आइरहेको अवस्थामा तर त्यसलाई करेक्सन गरी नेपालको हित छ, बाह्य सहयोग छ, तर केही अमेरिकाले अमेरिकाको अनुकूलको त्यहाँ केही बुँदाहरू देखेको हुनाले यसमा अलिकति करेक्सन गरी नेपाली जनता र नेपालको लागि हितको लागि काम गर्नुपर्छ।
जो अमेरिकाको कानुन नै नेपालमा लागू हुने जुन बाध्यात्मक स्थिति ल्याइँदैछ, यसबाट पनि एमसीसी खराब छ।
सरकारले यो जुन एमसीसीको विषयमा जति आफ्नो ध्यान केन्द्रित गरेको छ, सबभन्दा पहिला त यो नै शङ्कास्पद छ।
महाकाली सन्धि भयो भने हामीलाई चाहिँ यो हुन्छ त्यो हुन्छ विभिन्न नाना थरीका चाहिँ हामीलाई चाहिँ आश्वासन आएको थिए। अहिले आएर हामीले चाहिँ पानी समेत एक अम्खरा पानी समेत नचलाउनु पर्ने अवस्था रहेछ महाकाली सन्धिमा। त्यस्तै गरी यो सन्धिमा पनि त्यस्तै हो कि?
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आयोजक सुदूरपश्चिम 11ले पहिलोपटक खप्तड गोल्ड कपको उपाधि उचालेको छ। थन्डरी रङ्गशालामा आज भएको चौथो संस्करणको फाइनल खेलमा आयोजक सुदूरपश्चिमले थ्री स्टार क्लबलाई 1-0 गोलले हराएको हो। खेलको 28औं मिनटमा विक्रम सिंह ठकुरीले गरेको एकमात्र गोल नै निर्णायक बन्यो। खेलमा अधिकांश समय बलमा पोजिसन बनाए पनि थ्री स्टारको फिनिसिङ भने उत्कृष्ट हुन सकेन। 4 वर्षमा पहिलो पटक फाइनलमा पुगेको घरेलु टोलीले उपाधि उचाल्यो। जिसँगै विजेता सुदूरपश्चिमले 21 लाख रुपियाँ हात पारेको छ। उपविजेतामा सीमित बनेको ए डिभिजन क्लब थ्री स्टारले 10 लाखमा चित्त बुझाएको छ। गत वर्ष पनि थ्री स्टार फाइनल खेलमा नेपाल पुलिससँग पराजित भएको थियो। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी चुनिएका आयोजक टिमका विक्रमले एक थान मोटरसाइकल हात पारे। प्रतियोगिताभर उनले सर्वाधिक 5 गोल गरेका थिए। इलाममा जारी my valley gold कपको पहिलो पटक आयोजक टोली सेमिफाइनलमा प्रवेश गरेको छ। भारतीय टोली कोलकाता मोहम्मदनलाई 2-1 गोल अन्तरले हराउँदै आयोजक टोलीले अन्तिम चारमा स्थान बनाएको हो। घरेलु टोलीका लागि पहिलो हाफको चौथो मिनटमा जुनियर ओङ्गेले गोल गरे। प्रतिस्पर्धात्मक खेलको 44औं मिनटमा कोलकाताले फ्रीकिक मार्फत गोल फर्कायो। 90 मिनटपछि इन्जुरी समयमा एन्ड्री थियरले फ्रीकिक मार्फत नै गोल गर्दै इलामको जित पक्का बनाए। यो सँगै माई भ्यालीको सेमिफाइनल समीकरण पूरा भएको छ। आयोजक माई भ्यालीले फाइनल प्रवेशका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भोलिको पहिलो सेमिफाइनल खेलमा मचिन्द्र क्लब र दार्जिलिङको मानेभन्ज्याङ क्लब आम्नेसामने हुनेछन्। प्रतियोगिताका विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। नेपालगञ्जमा जारी प्रधानमन्त्री महिला भलिबल कपको उपाधिका लागि विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। महेन्द्र रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा एपीएफले न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले पहिलो सेट 26-24, दोस्रो सेट 25-17 र तेस्रो सेट 25-18ले आफ्नो पक्षमा पारेको थियो। एपीएफकी स्टार खेलाडी सरस्वती चौधरी र न्यू डायमन्डकी प्रतिभा माली इन्जुरीका कारण टिममा छैनन्। त्यस्तै अर्को सेमिफाइनलमा पुलिसले आर्मीमाथि 3-2 सेटको सङ्घर्षपूर्ण जित हात पार्यो। उसले पहिलो सेट 23-25ले गुमाए पनि लगातार दुई सेट 25-20 र 25-21ले आफ्नो पक्षमा बनायो। चौथो सेट 14-25ले गुमाउँदा निर्णायक सेटमा आर्मीलाई 15-18ले हराउँदै पुलिसले एपीएफसँगको उपाधि भिडन्त पक्का गरेको हो। फाइनल खेल भोलि हुनेछ। नेपाली ब्याडमिन्टनका उदयमान स्टार खेलाडी प्रिन्स दाहालले ब्याडमिन्टनको विश्व वरीयतामा शीर्ष 10मा स्थान बनाएका छन्।
विश्व ब्याडमिन्टन महासङ्घले आज सार्वजनिक गरेको विश्व जुनियर वरीयतामा प्रिन्स 10औं स्थानमा उक्लिएका हुन्। विश्व वरीयतामा यति ठूलो सफलता हात पार्ने उनी पहिलो नेपाली खेलाडी हुन्। यसअघि सार्वजनिक भएको वरीयतामा प्रिन्स 11औं स्थानमा थिए। प्रिन्स हाल दुईवटा जुनियर प्रतियोगिताका लागि युरोपमा छन्। नयाँ वरीयतामा प्रिन्सको 9830 अङ्क छ। यसअघि 10औं स्थानमा रहेका भारतका प्रियांशु राजोत भने 19औं स्थानमा झरेका छन्। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।